हेलो एभ्रिवान, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ मैले मध्य दिउँसोबाट चाहिँ यो भिडियो लिएर आएको छु हाम्रो दावाको विश्वकर्मा मन्दिरबाट। आज चाहिँ हामी जाँदैछौँ महावीर झरनासम्मको यात्रा छ हाम्रो चाहिँ यहाँनिर टेम्पो र बाइकमा 6-7 जनाको। अनि हाम्रो यहाँ पुरा पर्खिने क्रम जारी छ, साथीभाइ इष्टमित्रहरूलाई पर्खिरहेको छौँ यहाँ पुरा टेम्पो अगाडि राखेर बाइक अगाडि राखेर। आजको भिडियो के कस्तो रहन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट्स र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो कन्टिन्यू गर्नेछु साथीहरू। अनि हाम्रो भोजपुर दावामा रहेको विश्वकर्मा मन्दिरको पनि भ्यू हजुरहरूलाई देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। हाम्रो चाहिँ यो बनेको ठ्याक्क एक वर्ष पुरा भयो, अस्ति नै असोजमा चाहिँ एक वर्ष पुरा भयो। एक वर्ष पुरा भएर 2 वर्ष लाग्यो हाम्रो विश्वकर्मा मन्दिर। खासै भोजपुरमा चाहिँ विश्वकर्मा मन्दिर चाहिँ मैले देखेको पनि छुइनँ। यतातिर चाहिँ अरू चाहिँ अब धेरै मन्दिरहरू हुन्छ, तर विश्वकर्मा मन्दिर चाहिँ खासै देखेको छैन। हाम्रो दावामा छ। विश्वकर्मा पूजामा सबैजना आउनुभएको थियो, धेरै मान्छेहरू भेला हुनुभएको थियो। भोजपुरदेखि लिएर सबैतिरको मान्छेहरू चाहिँ आउनुभएको थियो यहाँनिर चाहिँ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू पनि देखिन्छ, हाम्रो ट्याम्के मयौ गाउँपालिकाहरू सबै देखिन्छ। हजुर रुक न एकछिन। अनि हाम्रो यो मन्दिर चाहिँ सबैजना मिलेर बनाउनु भएको, अनि फलाइचा चाहिँ हाम्रो बाजेले बनाउनु भएको, त्यही भएर चाहिँ यहाँ टक्कसँग हामीले चाहिँ लेखेर पनि राखेको छौँ, पछिसम्मको लागि सम्झना हुन्छ भनेर। यो वरिपरि रेलिङ चौतारा अनि यो च्यादरहरू चाहिँ बाजेले लगाइदिनु भएको। मन्दिर चाहिँ सबैजना भएर बनाउनु भएको हो। यहाँनिर टक्कसँगले राखेको पनि छ शिलालेख कि के भन्छ यसलाई। यो ऐनाहरू चाहिँ सबैजनाले गिफ्ट गर्नुभएको मन्दिरको लागि। बाइकमा दुईजना नि इलेक्सन र हजुर के आयो? स्विमिङ पुल आयो। अर्कै स्विमिङ पुलमा पो जाने त हामी त। वा कस्तो राम्रो सिन देखेको थिएछ है त मम्मीले। घर हो पानी पऱ्यो भने त हामी त उतै बस्नु होला, अब के गर्नु। हाम्रो सानो झरना चाहिँ यहाँ छ, अब महावीर झरना चाहिँ कहाँ छ थाहा छैन।
जाउ जाउ तिमी ढुङ्गा बोक्नु जाउ न, जाउ न सघाउनु, जाउँ हिँड परै, हिँड न उहाँ पर बस्नुपर्छ। यहाँ साथदेखि चाहिँ हिँड्दै गएको थियौँ कि। पुरा हाम्रो महावीर झरना चाहिँ फाइनल्ली आइपुगेको छ है साथीहरू।
मान्छेको यहीँ
के गर्नु, स्पिटी र बाइक हुनेहरू त गयो, हामी त हिँड्दै हिँड्दै जानु परेको छ गाई झलु।
लिन आउनुहुन्छ होला।
लु हिँड्दै हिँड्दै जाँदैछौँ। हाम्रो महावीर झरना चाहिँ उहाँ देखिसकेको छ। अब त्यहाँसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ। कम्तीमा पनि 10 देखि 15 मिनट चाहिँ लाग्छ होला हामीलाई चाहिँ। ठिकै छ, यतिको त हिँड्नु परिहाल्यो।
मलाई त पुरा दिले त मियाङ, मैले त दसैँको लुगा पो लगाएछ पुम भदैले भन्नुहुन्छ टाउन
पानी पऱ्यो भने चाहिँ बिजोक हुने रहेछ, बिजोक बाटो अलिक खतम खतमै रहेछ।
होइन कि मेरो दसैँको लुगा होइन कि गर्छ फेरि मियाङ चाहिँ।
पानी परेन भने चाहिँ तपाईँहरूको नि स्थगित भयो।
मान्दैन मान्दैन मानेन, स्पिड कुदायो भने मान्दैन। झोला बोक्छु, झोलाको उयो लगाउनु पर्छ मजाले।
तिमीलाई राखिसके तिम्रा यादहरू। हाम्रो चाहिँ यहाँनिर अब पुरा हिँडेर जाँदैछौँ सबैजना, टेम्पो गाडी बाइक सबैजना ओर्लेर ट्याक्कसँगले हिँड्दै हिँड्दै। अब बाटो त यहाँ रोड भन् हजुर भन्ने खालको रहेछ। कता हो थाल बोकेर खानुकै लागि आएको हो?
बोकेर हिँडेको हामी लाग्यो हजुर,
तपाईँहरू खानुको लागि आउनुभएको कि घुम्नुको लागि?
हामी इन्जोय खानु पनि पर्छ।
फाइनल्ली हाम्रो महावीर झरना आइसकेको छ साथीहरू। मजाको पानी रहेछ। यो चाहिँ खावा जाने बाटो अरे। मान्छे पनि हिँड्छ कि हिँड्दैन थाहा छैन। यहाँ चाहिँ झरना भएकोले गर्दाखेरि अलिअलि मान्छे आउनुहुन्छ।
बाटो नजाने भएपछि, गाडी नजाने भएपछि होइन, बाटो भनेको मुन्धुम पर्छ, बनाउनु पर्छ।
मुन्धुम पनि गइहाल्नु भयो।
यही नमुन्धुम त गाह्रो छ झन् मुन्धुम। अब जाउँ है जाउँ। वाउ, भिडियो त कहाँबाट बनाउनु त हौ चासु, गुटुटु कुद्दै गरेको। ल तपाईँको त म बनाइदिइहाल्छु नि। हाम्रो त यस्तो छ है साथीहरू, यी अलिअलि खाजा नास्ता
यहाँ छ 15।
स्टेसन परेको मात्रै हुनु भयो नि बिरामी
निकाल्नु टिप्दै खाम।
यो त यो धेरै ठाउँ टाढो भयो क्या,
सुजी दाई
टाढो त्यही त
यो टाढो त होइन कि खासै, बाटो राम्रो भइदियो यहाँ त कति आउँथ्यो आउँथ्यो नि मान्छे,
बाटो यो उताबाट साइडतिर उतिर
टुक्क तातो न तातो नि छ अनि
पानीमा हाल्नुपर्छ।
अघि है।
त्यतै सो गरेर पर्छ नि।
टिकट भइहाल्छ नि यसको। अनि त्यो उहाँको त्यो भेटा
सुजिल आप
आऊ खौ
तलतिरको त्यो उयो के अरे नमस्ते धर्म, त्यसमा पनि पैसा पो त्यहाँ जानु
भुजिया चाहिँ खाइसकेको?
खोइ भुजेल यहाँ होला,
उयो एउटैमा हाल्नु न, एउटै प्लेटमा त्यहीँ निक्दै खानु, निकाल्दै खाऊँ।
सजिलो हुन्छ नि यस्तोमा।
के भन्दैछ हौ म्याङ्कुले चाहिँ के भन्दैछ हौ?
लु है है एकछिन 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 चिची छ, यो म निकालिदिन्छु।
अनि।
कर नगर्नु क्या यस्तो कुरामा चाहिँ छोड्नु भएको भने।
कोही दोकान
हो अहिले हो
हुन्छ हो त त्यस्तो मरिसक्यो मरण च्यासेको यस्तोमा हेर्नु
पिरो छ, पिरो छ।
के
तर धान आउने होइन,
भोक लागिरहेको होला।
म त डल्लो भात
हामीले 12 बजी धान्छ, हामीले 12 बजी धान्छ।
बेलुकाको पनि फेरि 12 बजीसम्म हान्ने हो, भोक लाग्छ नि फेरि खानु।
रातभरि तास खेलेर बिहान काम गरेर
म टाइम भन्छ, टाइम
ए
6 बजे बोलाएको थियो, 6 बजे गएर खेलेर आएर
काटेमा
त्यसमा जुत्ता लगाएको
यहाँ चाहिँ पुरा झरनाको आनन्द लिँदै खाँदै साथीहरू मोज गर्नुहुँदैछ, पुरा हाँसी हाँसी हेर। आमामामा यस्तो आनन्द आइरहेछ साथीहरू, यो चाहिँ एकदम मनदेखि सुन्नु होला है साउन्ड यहाँको। बाई बाई ढुङटुडे। आजको दिन हाम्रो एकदम रमाइलो भयो। अब चाहिँ टाटा बाई बाई गर्दै हामी झर्नालाई बाई बाई गरेर चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू घरतिर।
यति निङ्गुरो पनि भेला पारियौँ।
तरकारी पनि
सब्जी एकदम अर्ग्यानिक।
यहाँ फोटो खिच्ने खिच्नु। अब चाहिँ हामी लाग्यौँ आफ्नो घरतिर। यता चाहिँ घाम पनि लाग्नु छोडिसक्यो, घाम पारी पारी पुगिसकेको छ। टक्क लगाएर अब चाहिँ घर जानुपर्ने हुन्छ। मजा आयो हाम्रो ट्याम्के मयु गाउँपालिकाको महावीर झरनामा। महावीर कि महावीर झरना हो पनि। अब फेरि जानुपर्ने हुन्छ, शाखा रोड छ एकदमै अप्ठ्यारो न अप्ठ्यारो, त्यो भएकोले गर्दाखेरि चाहिँ बेलैमा बाटो लाग्नुपर्ने हुन्छ। अब रात रात पनि पर्न आँटिसकेको छ लगभग। हामीलाई घर पुग्न चाहिँ 1 घन्टाभन्दा बढी लाग्छ। अनि बाटो पनि अप्ठ्यारो छ साथीहरू, त्यही भएर चाहिँ हामी बेलैमा बाटो लाग्यौँ। आज बिहान चाहिँ आउनुलाई अलिक ढिलो भएकोले गर्दाखेरि चाहिँ धेरै समय बस्नु पाइएन। फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो, लुगा फेरि फेरि मोज गरियो मोज। आया कस्तो खुट्टा नपाएको भनेर फतक्कै हुन्छ त। गाडीहरू राखेर आएको छौँ। त्यस्तो घारी घारी जङ्गल जङ्गलको बाटो छ छनु चाहिँ, तर पनि झरना पुरै मजा आउँछ। बाटो चाहिँ जस्तो भए पनि क्यामेरामा भन्दा पनि अब रियलमा चाहिँ झन् धेरै आनन्द आउने खालको छ। अब सबै कुरा क्यामेरामा त ल्याउनु सकिँदैन, तर पनि त्यहाँनिर बस्दाको मजा बेग्लै छ साथीहरू। प्रायः भोजपुरमा हुनेहरू त सबैजना आइसक्नु भएको छ। महावीर झरना त धेरै आउनुहुन्छ घुम्नुको लागि। हामी पनि पहिला पनि आएको थियौँ, पहिला चाहिँ तर पानी थिएन, अहिले चाहिँ रहेछ। पहिला चाहिँ वैशाखको बेलामा आएको थियौँ, त्यो भएकोले गर्दाखेरि चाहिँ पानी खासै थिएन। अनि अहिले चाहिँ पानीहरू परिरहेको छ, त्यही भएर आएको साथीहरू। पानी पनि ठिक ठिकै थियो, रमाइलो पनि भयो। मरे गलेर साह्रो गर्मी भएको। बाइक चाहिँ यहाँसम्म आउँदो रहेछ, यता उता चाहिँ घरहरू छ, यहाँदेखि उता चाहिँ रहेन रहेछ। यो चाहिँ उता कता तिम्मा पाङखाङ कि कहाँ जाने बाटो, खै कहाँ जाने बाटो, खावा जाने बाटो भन्ने थियो। यो चाहिँ के को बनाएको हो पनि थाहा भएन। यो डाँडाबाट चाहिँ झरिरहेछ झर्ना।
गरेपछि चाहिँ डायमन्ड सेउसी डायमन्ड।
दिदी आउनुभएको छ पूजा दिदीलाई चाहिँ यो हाम्रो यस बिचरा भालेले दुःख पायो।
आज मेरो कारणले मलाई दुःख लागेको छ आजको दिनमा। आज म दिपाको घर आएको, शनिबारको दिन पारेर आज दिपाको घर आएको, मैले गरेर एकजनाको अकालमै मृत्यु भयो।
मैले गर्दा ज्यान गयो भन्नु।
म खुसी हुनु कि दुखी हुनु मलाई थाहा छैन। अब के गर्नु,
हरलाउँदो कलकलाउँदो भर्खर 16 वर्ष पैसामा जस्तै भइरहेछ।
दिमाग दुखी भए पनि मेरो मन खुसी छ।
16 वर्ष पैसामा मरे जस्तै फिल भएको होला। आमाकै छोरी हो नि त हो।
के
भाइ के खानु?
ऊ जानु
सबैजनालाई त्यही हालेको अचारै
अनि यो खोइ त बुवा मम्मी
के हो? चिसो चिसो खानु नि हो, गिलास हाल्नु त चिसो लाग्छ होला नि त।
सबैले
राम्रो प्लेटमा छ।
के चाहिँ जसलाई सिम्पलवाला गेम डाउनलोड गर्दैन खेल्नु जान्ने।
एकछिन बस्नु है।
के भनेको मैले?
गेम खेल्ने गेम अरूले खेल्ने खालको गेम खेल्नु।
नन्दा भाउजूले खाना पस्किँदै हुनुहुन्छ।
मैले चाहिँ मैदा खानु दिदी।
उहाँ चाहिँ हाम्रो दिपाको नन्दा एकलोटी चासुम बान्तावा राई, बान्तावा होइन,
बान्तावा तपाईँहरू के पाछ?
हामी साम्पाङ राणा साम्पाङ जेठा राणा इसारा बान्तावा।
खोइ कहिले बान्ता भन्छ, कहिले इसारा भन्छ, कहिले सामसुङ भन्छ।
बान्तावा भनेको चाहिँ तपाईँहरूको त्यो हताजु के के टापाजु हुन्छ नि, हो त्यस्तै हो क्या।
पापाजु पापाजु
किन बत्ती बालेको?
यहाँ लाइट क्यामेरा एक्सन
होइन सालीले छाप्दैन
सालीले मताउने भयो, भेनालाई मार्ने भयो।
खाना पाउँदा
हजुर
बल्ल बल्ल सालीले छापेको।
के हो भाँडादेखि हाँस्नु भएको
होइन, बोल्दिनँ म, केही बोल्दिनँ।
किन?
के भन्नु मन लागेको थियो, कति
दिपा म्यामलाई
देखिहाल्छ नि काम
पुरै ग्लो आइरहेछ।
गरेको
मलाई त दाल नदेऊ है,
ल्याङ नगर्नु है त, जानु अहिले भेट्नुलाई। ल है अब के कस्तो भयो, यस्तै छ।
धेरै मिठो दिपाले पकाएको हो क्या हो?
नमिठो भए पनि मिठो बानेर खाइदिनु होला।
हस् हस्,
कस्तो छ खाना, मिठो छ?
स्पेसल छ होइन। यतिको खाना त हामीले पहिलोचोटि होला लगभग।
तपाईँहरूलाई त्यहाँनिर झन् गोठे सिंह होमस्टेको भन्दा मिठो खुवाउँछु भनेर लिएको, हाम्रै घरमा जाउँ भनेर, अनि मिठो भएन भने त यहाँ खत्तम भइहाल्छ नि।
मासु भएर मिठो भएर हौ।
म हामी खोर्सानी निकाल्नु हुँदैछ।
मम्मीलाई सँगै राखेर खानु पाएको भए दामी हुन्थ्यो।
ए
बाबालाई अलिकति
ल बल्ल पाहुना आउनुभएको, यस्तो त नगर्नु हौ, छ्या के गर्नुभएको हौ यस्तो तेरिका, यस्तो नगर्नु न,
अब नगर्नु भन्दै कुर्सीमा बसेपछि के गर्नु,
नगर्नु न पूजा दिदी, नगर्नु हुँदिन न हौ, म गर्छु ल्याउनु न।
अर्को कपडा ल्याउ न।
गर्नु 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 गर्नु। भेटिनँ क्या, खोइ कहाँ पुगेको नि होइन, पिङ्क कलरको थियो किन चाहिँ।
सुतीकोले चाहिँ सजिलो हुन्छ यस्तो सामानहरू त मजाले बनाइदिएको रहेछ नि।
जानेर कस्तो राम्रो बनाएको छ। इलेक्सन कता आउनु, के भन्नुभएको? पूजालाई नगर्नु म गर्छु भन्छु, मान्नुहुन्न,
अब त्यो भिडियो खिचेर बसेपछि के गर्नु?
म सिक्दैछु क्या। हो बुढा हो, हस् हुन्छ।
सिक पनि काम के गर्नु पर्दो रहेछ, के गर्नु पर्दैन रहेछ।
दिदी त अलिक गएन दिदी, यहाँ अलिकति चाहिँ हातले भेटेन, म गर्छु ल। त्यो चिया कफीको होला कि,
अब उयो पनि चाहिएछ एउटा त्यो के भन्छ त्यसलाई, कप होल्डर,
त्यहाँनिर चाहिँ कफी बनाउनु के छ त कफीको लागि?
त्यो कप मुनि राख्ने क्या, सानो सानो काठको।
ए छ, काठको होइन, त्यो उसकै छ, मम्मीले ल्याउनु भएको प्लेट माम राख्ने पनि छ, कप राख्ने पनि छ, तर कहाँ छ, बाहिरतिर थियो अस्ति त उसकै छ क्या त्यो म्याटहरू जस्तै, के भन्छ थाहा भएन। हाम्रो सर चाहिँ यताउता गर्नुहुँदैछ। यता हाम्रो पूजा मिस चाहिँ एकदम
काम गर्नुपर्छ वर्ष भन्नुहुँदैछ मलाई।
सरसफाइमा एकदम ध्यान दिनुहुन्छ उहाँ चाहिँ, त्यही भएर एकदम म चाहिँ सिक्दैछु।
नगर्नु भन्यो भने त गरे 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 झन् म त भनेको कुरा माझ्न आउनेहरूलाई पनि ए भन्छ भित्र ल्याइदिन्छु।
यसलाई चाहिँ छोड्दो कि छोड्दै भन्नुहुन्छ, मम्मी चाहिँ खोज्छ होस् कि होस् भने जान्छ, छोड्दो कि छोड्दो चाहिँ म पो दोधारमा पर्छु त।
के हो नि यो चाहिँ, के को यस्तो टेप जस्तो यो?
के हो अनि यो यसकै हो नि, यहाँ टाँसेको थियो नि त।
ए यसको रहेछ, त्यही भएर कस्तो यो फोहोर देखियो कि।
हेर्नु न यहाँ टिस्यु पेपरले पुछ्दा पो कस्तो उयो देखिन्छ त झन्।
थपक्क, त्यही भएर सुतीको कपडाहरू चाहिन्छ कि यस्तो टेबल पुछ्नलाई चाहिँ।
यो त वरिपरि टेप टाँसेको थियो, त्यही भएर गएकै छैन यहाँ मजाले, भर्खर त राखेको।
कता कता राख्ने ठाउँ त हो।